भुन्टीले आफ्नो अंश मुद्दा बलियो बनाउनको लागि भने उनले भने जेरी र भूपेन्द्रसँगै अँगालो मारेको भिडियो खिचेको दृश्य हामीले देख्न सकिन्छ। हो दर्शकवृन्दहरू, भुन्टी भने पहिले नै भुन्टीले जग्गामा मुद्दा हालिसकेकी थिइन्। मुद्दामा हालिसकेपछि भने श्रेया र जेरी अचम्म परेका र छक्क परेका थिए भने भुवन पनि एकदम डराइरहेका छन्। अब कुनै हालतमा भूपेन्द्रको नामको सम्पत्ति अरूको नाममा गराउन नपाइने र भुन्टीले आधा हक पाउने, जसरी पनि आधा सम्पत्ति नदिँदासम्म कुनै हालतमा किनबेच गर्न नमिल्ने बनाइसकेको दृश्य देख्न सकिन्थ्यो भने भुवनलाई अचानक फोन आएर अदालतबाट जग्गा रोक्का भएको जानकारी भइसकेको थियो। हो दर्शकवृन्दहरू, भुन्टीले भने अब कुनै हालतमा सम्पत्ति छोड्नेवाला छैनन्। अब भूपेन्द्रलाई जसरी पनि छोडपत्र दिएर जसरी पनि आधा सम्पत्ति लाने कुरा पक्का पक्की भइसकेको छ। तर यता भने श्रेया र जेरी भने त्यो सम्पत्ति फिर्ता कसरी गर्ने, मुद्दा कसरी रोक्का गर्ने भनेर एकदम तयार भएका छन् र जसरी पनि भुन्टीलाई थर्काएर हुन्छ कि के गरेर हुन्छ त्यो जग्गा मुद्दा गरेको कुरा जति पुरै अब फिर्ता गराउन पर्छ भनेर लागि परेका छन्। हो दर्शकवृन्दहरू, भुन्टी सिरियलमा भने उता त्यो जग्गा रोक्का भएको कुरा भने भुवनले अचानक भुवनका बुवा आमालाई पनि थाहा भएको छ। हो दर्शकवृन्दहरू, भुवनका बुवा आमालाई पनि गाउँमा भने अचानक भुवनकी आमाले थाहा पाइसकेपछि श्रेया भाउजूले अचानक गाउँमा आमालाई फोन गरिसकेपछि बुवा आमालाई थाहा भइसकेपछि भने आमाले भने घर दौडिँदै गएर घरको सम्पूर्णलाई बताएकी हुन्छ र बुवाले कुनै हालतमा भुन्टीले यस्तो गरेकी छैनन् भनिसकेकी हुन्छन् र उनले भने भुवनलाई फोन गरिसकेपछि भने भुवनले भने भुन्टीले यस्तरी गरिसकेकी छन् भनेको थाहा पाइसकेका छन् र गाउँभरि हल्ला भएको छ। बुवा आमाहरूलाई पनि भुवनका बुवा आमाले पनि थाहा पाएकी छन् र बालकुमारीले भुवनका बुवालाई बताएको दृश्य र भुवनको भीमले पनि थाहा पाइसकेको हुन्छ र भीम र बालकुमारी भने जसरी पनि तिनीहरूको माइती कहाँ गएर तिनीहरूलाई थर्काउनु पर्छ, जसरी पनि थर्काउनु पर्छ, बताउनु पर्छ र थर्काएर जसरी पनि मुद्दा फिर्ता लगाउनु पर्छ भनेर तम्सिएका हुन्छन्। हो दर्शकवृन्दहरू, त्यो भुन्टीले केही सम्पत्ति दिएकी होइन, अझ हक लाउँछ, कुनै हालतमा हामीले सम्पत्ति दिन हुँदैन भनेर भुवन र बालकुमारीले लागेका हुन्छन्। तर भुवनको बुवा भने त्यस्तोमा नजाऊ तिमीहरू, त्यहाँका बुवा आमालाई तनाव हुन्छ, यदि तिमीले पनि त्यो भूमिकालाई यस्तै गरी भूमिकाको परिवारले यस्तो गर्यो भने तिमीलाई तनाव हुँदैन, जग्गाको मुद्दा जग्गा लिन्छु भन्दा दिएनन् भने के हुन्छ, के हालत हुन्छ भन्दा हाम्री छोरीले भने सम्पत्ति त दिई, उनीहरूले भने अनुसारको दाइजो त दिएका थिए, त्यो भुन्टीले के दिए र त्यो गवारले के दिए र हाम्री छोरी त पढे लेखेकी थिए भनेर विभिन्न तरिकाले भनेको दृश्य देख्न सकिन्छ भने उता भने विभिन्न तरिकाले भुन्टी र सुकमायाहरू भने अदालतमा गएर सक्दोसम्म भुन्टीको मिलाई जग्गा सम्बन्धी जसरी पनि छिटो फैसला गरिदिनु भनेर भनेको दृश्य सुकमायाले देखिन्छ। हो दर्शकवृन्दहरू, सुकमायाले भने अदालतमा सक्दो छिटो यसको कुरा फैसला गर्नुपर्छ भनेर बिन्ती गरेको, वकिललाई बिन्ती गरेको दृश्य पनि हामीले देख्न सकिन्छ र वकिलले पनि म सकेसम्म यो कामको निम्तो लगाउँछु, कुनै पनि चिन्ता नगर्नु, तिनीहरूलाई पनि छोड्न पर्छ, जसरी पनि भुन्टीले त डिभोर्स गर्छु जस्तो त गरेकी छैनन् भनेर उसको अनुहार त एकदम मनिलो छ, उसलाई मन छैन होला, जबरजस्ती गराउन खोजेको त होइन भनेर वकिलले विभिन्न तरिकाले सोद्धा पनि कुनै हालतमा जबरजस्ती गराउन त खोजेको होइन, उनले जो चाहेकी हुन्। भूपेन्द्रले पहिलेदेखि विभिन्न कुराहरूमा दुःख दिइरहेका थिए र विभिन्न तरिकाले गाली गलौज र अरू नै केटीसँग डुलेकी छ भनेर भनेको दृश्य देख्न सकिन्छ। हो दर्शकवृन्दहरू, भुन्टीले त्यसरी डुलेको भने अब अदालतमा प्रमाण पेस गर्नै पर्ने भएको हुनाले भने भुन्टीले जसरी पनि अब त्यो केटीसँग अँगालो मारेको, भूपेन्द्रले अँगालो मारेको र विभिन्न गरेका प्रमाणहरू जसरी पनि देखाउन पर्ने अनि देखाइसकेपछि भने न्याय पाउने कुरा भने पक्का पक्की हुने भएको छ। हो दर्शकवृन्दहरू, जसरी पनि भुन्टीको रूप धारणा गरेकी सुकमाया भुन्टीको रूप धारणा गरेर भूपेन्द्रको घर गएकी हुन्छन् र भूपेन्द्रको घरमा भने त्यहाँ भने जेरी र भूपेन्द्र अचानक उनीहरू विभिन्न तरिकाले माया प्रेमका कुराहरू गरिरहेका र गरिरहिसकेपछि भने उनी दुईटाले अँगालो मारेको बेलामा अचानक भुन्टी गएर मोबाइल झिकेर भिडियो खिचेको दृश्य देख्न सकिन्छ। हो दर्शकवृन्दहरू, त्यसपछि पनि मोबाइल खिचेर भ्याइसकेपछि अब सबै ए चलचित्र देखेँ भनेर बताइसकेको हुन्छ र अब मैले सबै सबुत प्रमाण पाएँ, फोटो पनि खिचेँ, भिडियो पनि खिचेँ भनेर भुन्टीले भनेको दृश्य पनि हामीले देख्न सकिन्छ। र उनीहरूले भने विभिन्न तरिकाले तँ मेटिहाल, तँ मोबाइलबाट डिलिट गरिहाल भनेर थर्काएका हुन्छन्। हो दर्शकवृन्दहरू, भुन्टीले भने तिमीहरूले पनि मलाई पहिला त्यो एकजना भद्रले म बिदाई भएर ढलेको बेलामा यसरी मलाई प्रमाण भनेर देखाएको होइन, विभिन्न तरिकाले नराम्रो सोचेका होइनौ भनेर विभिन्न तरिकाले भनेकी हुन्छन्। र भुन्टीले अब म अब अदालतमा यही देखाएर तिमीहरूको जसरी पनि डिभोर्स गर्छु अनि डिभोर्स गरेर आधा अंश जसरी पनि लान्छु, अब यही सबुत प्रमाण फेला पारौ, तैँले पनि पहिला मलाई विभिन्न तरिकाले भिडियो खिचेर अनावश्यक कुराहरू देखाएकी होइन, जसरी पनि मैले यही भिडियो देखाउँछु भनेर भुन्टीले भन्दा भने त्यहाँ भूपेन्द्रले भुन्टीलाई जबरजस्ती कुटपिट गर्न आउन खोजेको हुन्छ र अचानक भने भुन्टीलाई त्यो प्रमाणले भनेर झोलाको खोज्न आएको हुन्छ। झोलामा मोबाइल राखेकी हुन्छ भुन्टीले, त त्यो मोबाइल फुटालिदिन्छु भनेर आएको बेला अनि अचानक भुन्टीलाई भने बैशाखीले हान्न खोज्दा बैशाखीमा भने भुन्टीले समातेकी हुन्थे, तैँले मलाई यसो गर्ने भनेर बैशाखीमा समाएर उनलाई भने पछारेको दृश्य देख्न सकिन्छ। हो दर्शकवृन्दहरू, जेरीले पनि विभिन्न तरिकाले डराई डराई एकदम तरिकाले थर्काएकी हुन्छ र भूपेन्द्रसँग विभिन्न तरिकाले अब छिटो बिहे गरौँ भनेर विभिन्न तरिकाले प्लान बनाएकी जेरीले भने अब डबल बिहा गर्न अब कुनै हालतमा मिल्नेवाला पनि छैन, केही गर्ने पनि भएन। यदि जेरीले बिहा गर्नुपर्छ भने भुन्टीले डिभोर्स गरिसकेपछि गर्नुपर्छ। यदि भुन्टीले डिभोर्स गर्ने भने आधा सम्पत्ति लाने हुन्छन्। त्यस कारणले भने उता सिरियालाई तनावै तनाव भएको छ। त्यो सम्पत्ति कसरी फिर्ता गर्ने भनेर भुवनलाई पनि विभिन्न तरिकाले सल्लाह गरेकी छिन्। तपाईँले कुनै हालतमा यो सम्पत्ति दिन हुँदैन, उसलाई दिनु हुँदैन, जसरी पनि तपाईँ र जेरीको बिहे भयो भने तपाईँलाई जेरीको बुवा एकदम धनाढ्य हुनुहुन्छ, तपाईँलाई बजारमा एउटा करोडौँको घर किनिदिनुहुन्छ र तपाईँलाई कुनैको केहीको कमी हुँदैन। त्यस कारणले तपाईँ जसरी पनि जेरीसँग बिहे गर्नु र भुन्टीलाई डिभोर्स दिइसकेपछि जसरी पनि त्यो गरेपछि त्यो सम्पत्ति जसरी पनि मलाई मेरो नाममा गराइदिनु होला र प्रपर्टी जति सबै भएको जायदाद सबै सम्पत्ति मेरो नाममा गराइदिनु भनेको दृश्य देख्न सकिन्छ। हो दर्शकवृन्दहरू, भुन्टीले भने त्यो सम्पत्तिको लागि भने सबै प्रक्रिया र प्रमाणहरू जुटाइसकेकी छन् र गाउँमा पनि विभिन्न जग्गा बुझ्नको लागि मान्छेहरू पठाइसकेकी छन् र विभिन्न प्रपर्टीहरूको बारेमा पनि पुरै रिपोर्ट आफूले जाने सुनेसम्मको बजारमा भएका सबै सम्पत्तिको विवरण बुझाइसकेकी छन् र बुझ्नको लागि भने गाउँमा पनि विभिन्न टोलीहरू नापिका टोलीहरू पठाएको दृश्य देख्न सकिन्छ र पठाएको छु मैले। अब तिमीहरूले कुनै हालतमा मलाई कुनै हालतमा जबरजस्ती डिभोर्स गराउन सक्दैनौ र जग्गा नलिई म जानेवाला छैन कुनै हालतमा भनेर विभिन्न तरिकाले थर्काएको दृश्य देख्न सकिन्छ भने त्यो प्रमाण मोबाइलमा खिचेको प्रमाण मेटाउनको लागि जेरीले मोबाइल खोज्न खोज्दा भने भुन्टीले अचानक उसलाई पनि कुटपिट गरेको हुन्छ र जबरजस्ती त्यो प्रमाण निकाल्न खोजेको बेलामा जेरीलाई कुटपिट गरेको बेलामा भने भूपेन्द्र पनि जान्छ अनि भूपेन्द्रसँगै जेरीमाथि लडाएर भुन्टी भने अब हेर तिमीहरूले यस्तो हरकत कुनै हालतमा नगरौ, अब मैले जसरी पनि सबुत प्रमाण अदालतमा पेस गर्छु अनि कुनै हालतमा तिमीहरूले जित्नेवाला छैनौ, आधा सम्पत्ति मैले लान्छु, तँलाई पनि डिभोर्स दिन्छु भनेर थर्काउँदै झोला काँधमा हालेर बाहिर हिँडेको दृश्य हामीले देख्न सकिन्छ। हो दर्शकबिनहरू, अब भने भुन्टीले कुनै हालतमा जग्गाको र सम्पत्तिको बारेमा कुनै हालतमा छोड्नेवाला पनि छैनन् र छोड्ने पनि छैनन्। हो दर्शकबिनहरू, उता भने टोकरे र भद्लको पनि भेट भएको छ र टोकरे र भद्लले भने विभिन्न तरिकाले सल्लाह गरेका छन् र धेरै पछि फुर्सदमा भद्लले भने भुन्टी किन भुन्टी फेला परी भनेर फोन गरेको हुन्छ र भद्लले भने भुन्टी फेला परिसकेको भनेर खबर बताएको हुन्छ। किनकि पूर्णिमालाई भद्लले फोन गरेर सोधेको हुन्छ र अनि त्यसपछि भने भुन्टीलाई भेट्न भनेर विभिन्न जान खोजेका हुन्छ। भद्र भने जसरी पनि अब भुन्टीलाई भेट्न पर्यो भनेर जान खोजेका छन्। फेला पर्यो भनेर थाहा पाइसकेपछि भद्र भने भुन्टीलाई भेट्न भनेको हुन्छ भने उसले भने पछि भने टोकलेलाई फोन गरेर आफ्नै कोठामा बोलाएको हुन्छ। हो दर्शकबिनहरू, भुन्टी फेला परेको थाहा पाइसकेपछि भने भद्र र टोकलेको भेट हुन्छ र भेट भएपछि भने टोकलेले भद्रलाई विभिन्न तरिकाले सोधेको हुन्छ, तिमीले यसरी भुन्टीको बारेमा किन सोध्यौ, मैले अहिलेसम्म केही सोधेको थिइनँ, के भयो भन्दा भने भद्रले सबै कुराहरू बताएको हुन्छ। पहिले म माग्न जाँदा यसरी लखेटिन्, पछि भने धेरै वर्षपछि भेट भयो। धेरै वर्षपछि भेट हुँदा भने भुन्टी निराश अवस्थामा देखेँ, किनकि मैले भुन्टीलाई देखेदेखि अहिलेसम्म बिहे पनि गरेको छैन र कुनै पनि बिहे गर्न पनि मन लाग्दैन, किनभने मैले उहाँलाई पहिलेदेखि मन पराएको थिएँ र उनलाई एकदम माया लाग्थ्यो। तर उनले त्यतिखेर बुवा आमालाई छोड्न मानेकी थिएनन् र छोड्नको लागि दुःख मानेकी थिइन्, आफ्नो परिवार छोड्नको लागि। त्यस कारणले गर्दा भुन्टीले बिहे गर्छु भनिनन्। हो त त्यसपछि मैले अब कहिले बिहा गर्दिनँ भनेकी थिइन्, तर भने बिचमा के के भएर कसो भएर भुन्टीको बिहे भएछ त्यो पनि थाहा भएन। तर भुन्टीले कुनै हालतमा यस्तो हालत भएको खबर सुन्दा मलाई नराम्रो लाग्यो र मलाई उहाँको एकदम माया लाग्यो भनेर विभिन्न कुराहरू सबै कुरा सेयर गरेको दृश्य देख्न सकिन्छ। हो दर्शकबिनहरू, त्यति भएपछि भने टोकलेले पनि यस्तो राम्रो मान्छेसँग पहिले नै बिहे भएको भए यस्तो दुःख त भोग्थिनन् भनेर सम्झेको दृश्य देख्न सकिन्छ। हो दर्शकबिनहरू, यदि मैले उहाँसँग बिहे गराइदिएको भए कति खुसी हुनुहुन्थ्यो होला र कति सुख पाउँथे होला। दुवैजना इमान्दार र एकदम सोझा मान्छे थिए। त्यसकारण अब पक्कै पनि अब भुन्टीको बिहे उसैसँग डिभोर्स भयो भने उहाँसँगै गराइदिनु पर्ला भन्दै बाहिर निस्केको बेलामा अचानक भने भद्रले के भन्नुभयो, मेरै बारेमा कुरा गर्नुभयो भनेको हुन्छ र उसले भने अघि हामी भुन्टीलाई हेर्न मन लाग्यो, एकचोटि हेर्छु भन्दा टोकलेले ल जाम हिँड्नु, जाम सँगै गएर हेर्नु होला, देख्न मन लागेको भए भनेर भनेको दृश्य हामीले देख्न सकिन्छ। हो दर्शकबिनहरू, भुन्टी सिरियलमा भने झन् भन्दा झन् खतरा हुँदै गएको छ। भुन्टीले अब भने भूपेन्द्रलाई पनि दह्रो तरिकाले थर्काएकी छन्। भूपेन्द्रले आक्रमण गर्दा प्रतिकार गरेकी छन् भने जेरीले पनि प्रतिकार गरेकी छन्। जब भूपेन्द्र र जेरी अँगालो मारेको बेलामा भने भुन्टीले भने भिडियो खिचेकी छन् र फोटो नि खिचेकी छन् उनी दुवै बिचका। अब भने यो फोटो र भिडियो अदालतमा देखाइयो भने भुन्टी भने अब बलियो बन्नेछन् र उनले पनि मुद्दा जित्नेछन्। हो दर्शकबिनहरू, पहिला पनि भूपेन्द्रलाई नराम्रो बनाउनको लागि जेरीले भने विभिन्न तरिकाले भद्रले बिरामी भएको बेलामा उचालेको भिडियो खिचेर जसरी पनि अब भूपेन्द्रलाई देखाएर नराम्रो बनाउँछु अनि त्यसपछि भने उसले पक्कै पनि उसलाई जसरी पनि अब भुन्टीलाई छोड्छ अनि त्यसपछि भने जसरी पनि अब उसँग अब भद्रसँग बिहे गराउन हुन्छ। छोडपत्र भुन्टीको भूपेन्द्रसँग गराइसकेपछि छोडपत्र गराएर उहाँसँगै बिहे गर्न पाए के हुन्थ्यो होला भनेर सोचिरहेको दृश्य हामीले देख्न सकिन्छ। हो दर्शकबिनहरू, भुन्टी सिरियलमा भने भुन्टीलाई भने सुकमायाले पहिरनहरू लगाएर विभिन्न गरगहना, विभिन्न युनिफर्महरू, विभिन्न कपडाहरू लगाएको दृश्य पनि हामीले देख्न सकिन्छ र पहेँलो कपडामा चट्ट देखिएकी भुन्ची भने आकर्षक र एकदम टाठीबाठी र धनीमानी देखिएकी छिन्। सुकमायाले तिमी यस्तै लुगा लगाउन पर्छ र सबै डराउँछन् र सबैले पनि तिमीलाई हेप्दैनन्, कुनै हालतमा हेप्दैनन्, तिमी कुनै हालतमा नडराऊ भनेर विभिन्न तरिकाले टोकरेर भुन्टी अनि सानी आमा, म्याडम कि सानी आमा र सुकमाया भने बजारमा गएर मार्केटमा गएर विभिन्न तरिकाका कपडाहरू किनेकी छन्। तर भुन्टीले भयो भन्दा पनि सुकमायाले विभिन्न तरिकाले कपडा किनेर भुन्टीलाई कसरी स्ट्यान्डर्ड र एकदम टाठीबाठी बनाउने भनेर पत्ती लगाइरहेको दृश्य हामीले देख्न सकिन्छ। त्यही अनुरूप भुन्टी भने टाठीबाठी भएकी छन्। भुन्टीले भने अरू रूप धारणा गरे पनि सुकमायाले भुन्टीको रूप धारणा गरेर भूपेन्द्रको घरमा गएर दह्रो थर्काएको दृश्य हामीलाई देख्न सकिन्छ। भुन्टी भने अदालतमा पनि विभिन्न वकिलहरूसँग कुरा गरिसकेकी छन् र सबै समस्याहरू सेयर पनि गरिसकेको दृश्य हामीले देख्न सकिन्छ। सिरिया भने जग्गाको बारेमा पागल भइसकेकी छन्। उनी भने तनावमा छन्, एकदम तनावमा छ। गाउँमा पनि सासूलाई पनि, बालकुमारी सासूलाई पनि फोन गरेकी छन् र फोन गरेर जसरी पनि माइतीलाई थर्काउन र रोक्न जग्गा मुद्दा भनेर विभिन्न तरिकाले एकदम तरिकाले गाउँमा गएर कान्छी भुन्टीकी आमा बुवाहरूलाई थर्काउन भन्दा भने उसका भुन्टीका सासू ससुराले भने रोकेका छन्। तर उनीहरू भने बालकुमारी र भीम भने जबरजस्ती थर्काउन भनेर गाउँ गएका छन्। हो दर्शकवृन्दहरू, यता भने भुन्टीले भने जसरी पनि भूपेन्द्रहरूलाई थर्का धपारेकी छन् र जेरी र भूपेन्द्रसँगै बसेको अवस्थामा भिडियो खिचेर प्रमाण जुटाएकी छन् र यही प्रमाण मैले अदालतमा देखाएर अदालतले हामीलाई न्याय दिन्छ भने भन्दा पनि उनीहरूले सबुत प्रमाणहरू खोज्न खोजेको बेलामा भुन्टीले जबरजस्ती बोकेर हिँडेको दृश्य देख्न सकिन्छ। हो दर्शकवृन्दहरू, भुन्टी सिरियल मन परेमा लाइक, कमेन्ट र सेयर।